नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि यो हो कार्यक्रम Cafe Unlimited, which comes to you every single week यसै समयमा नै। कार्यक्रममा तपाईँलाई साथ दिन अनि अपडेट्स पस्कनको लागि म हुँ तपाईँको host Nikita Acharya. Let's begin the show with our highlights. Well, let's begin the show with our top stories. The first story I want to share with you is an album launch that just happened. Prahlad Timalsinale आफ्नो पहिलो एल्बम महकको सफलता पश्चात महक 2 लिएर आएका छन्। त्यसै सम्बन्धी एउटा रिपोर्ट।
पछिल्लो समयमा चलचित्रको पार्श्व गायनमा सफलता हासिल गरेका गायक प्रहलाद तिमल्सिनाको दोस्रो एल्बम महक 2 हालै मात्र रिलिज भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा र सङ्गीतकार सम्भोजित बास्कोटा, आलोक श्री, गीतकार राजेन्द्र थापा, डाक्टर कृष्णहरि बराल र एसपी कोइरालाले संयुक्त रूपमा उक्त एल्बम लोकार्पण गरेका हुन्। 10वटा गीतहरू रहेको एल्बम महक 2मा डाक्टर कृष्णहरि बराल, जीवन लुइटेल, राजेन्द्र थापा, बसन्त सापकोटा, एसपी कोइराला, निश्चल श्रेष्ठका गीतहरू रहेका छन् भने उक्त गीतहरूमा सम्भोजित बास्कोटा, सुरेश अधिकारी, आलोक श्री, न्यू बज्राचार्य, महेश खड्का, बसन्त सापकोटा, विकास चौधरी र आशिष अविरलको सङ्गीत रहेको छ। कार्यक्रममा 3वटा गीतको म्युजिक भिडियो पनि रिलिज गरिएको थियो भने एल्बम भित्रका 2वटा गीतहरू गायक प्रहलाद तिमल्सिनाले प्रत्यक्ष रूपमा सुनाएका थिए।
Well, दसैँको माहौल सँगसँगै हाम्रो म्युजिक फ्रेटर्निटीका various singers, they are busy doing their concerts and taking out solo tracks. त्यसै क्रममा भरत सितौलाले, त्यसै गरी दीपक बज्राचार्य आफ्नो सोलो ट्र्याक निकाले, तर प्रहलाद तिमल्सिनाले भने चाहिँ आफ्नो एल्बम नै निकालेका छन्। वेल, प्रहलाद तिमल्सिनालाई महक 2को लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। Heading on with the next story I have for you today, I want to talk about a musical program that just happened, but then not in Nepal, but then in the United States of America. America एउटा साङ्गीतिक कार्यक्रम भएको थियो कलिउड नाइट भनेर, त्यसैको केही ग्लिम्सेस तपाईँहरूको लागि।
कलिउड नाइट 2018 अमेरिकाको वासिङटन डिसीमा सम्पन्न भएको छ। अमेरिकामा नै बसोबास गरिरहेका नेपाली कलाकारहरूको सहभागिता रहेको उक्त कार्यक्रममा नेपालबाट अभिनेता सरोज खनाल सहभागिता जनाउन त्यहाँ पुगेका थिए।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई।
कार्यक्रममा किरण प्रताप केसी, रिमा केसी, सारङ्गा श्रेष्ठ, गायक रामप्रसाद खनाल, सञ्जीव प्रधान, गायिका सरिश्मा अमात्यले आफ्नो विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरेका थिए।
ओ मखमली चली मारे सारी, कालो केस हावामा फरर फरी, अप्सरा झै बनी तिमी भन कहाँ जानी, मलाई पनि तिमीसँगै लाने कि नलाने, मलाई पनि तिमीसँगै लाने कि नलाने।
कलिउड नाइटको केही ग्लिम्सेसहरू तपाईँहरूले इन्जोय गरि नै हाल्नुभयो Cafe Unlimited, and as it is mentioned, अमेरिकामा यो कार्यक्रम सफल भएको छ। यो कार्यक्रम सँगसँगै विभिन्न कुना, विश्वका विभिन्न कुनामा कार्यक्रमहरू भइ नै रहेका छन्, जहाँ नेपाली साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्रबाट विभिन्न आर्टिस्टहरू they are going there to perform and entertain the audience. त्यसै क्रममा हरिवंश आचार्य पनि अस्ट्रेलिया, त्यसै गरी सुगम पोखरेल पनि अस्ट्रेलिया एक्स ब्यान्डसँग गइसकेका छन्। यसै गरी विभिन्न ठाउँमा कन्सर्ट्सहरू भइ नै रहेको छ, म्युजिकल प्रोग्रामहरू भइ नै रहेको छ। नेपाली आर्टिस्टहरू विदेशमा गएर विदेशमा बसेका नेपाली अनि त्यसै गरी विदेशी अडियन्सहरूलाई पनि एन्टरटेन गर्न पाउनु पक्कै पनि हाम्रो इन्डस्ट्रीको लागि राम्रो कुरा हो। Cafe Unlimited it is, ladies and gentlemen. With this, it's time we head on with our next segment. This segment is The Voice. The Voice मा हामी नेपाली सेलिब्रिटिजहरूको भोइसेस, ओपिनियन्स, भ्युज तपाईँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। Every single week we have a different question for our celebrities. यसपालि तिहार नजिकिँदै गरेको क्रममा हामीले सोधेका थियौँ तपाईँको तिहारको प्लान के के रहेको छ, कसरी मनाउँदै हुनुहुन्छ। आउनु सुनौँ उनीहरूको भोइसेस।
यसपालि चाहिँ मेरो तिहार चाहिँ प्रोग्राममै बित्छ, बाहिर अब कन्सर्टहरू छ, कन्सर्टमा रहन्छु गोरु तिहारको दिनसम्म। त्यसपछि भाइ तिहार चाहिँ मेरो यहाँ काठमाडौँमै हुन्छ, दिदीबहिनीहरू यहीँ हुनुहुन्छ।
तिहार त मेरो त्यही दिदीबहिनीसँग टिका अनि अलिअलि देउसी भैलो पनि खेलिन्छ र मेरो सिनेमा डकुमेन्ट्रीहरूको काम भइरहेछ, त्यसको रेकर्डिङहरू पनि छ, त्यसको कामहरू पनि हुँदैछ। र ऐश्वर्या भन्ने चलचित्र चाहिँ हङकङ मकाउमा सो हुँदैछ। होपफुल्ली मकाउ जान्छु होला, रमेश उप्रेतीजी हङकङ जानुहुन्छ। त्यो सो गरेर हामी तिहारको लक्ष्मी पूजाको अघिल्लो दिन फर्किन्छौँ होला।
सोचहरू छ र घर परिवारमा पनि अलिकति मनाउने छु।
तिहारमा पनि म चाहिँ अब म त अहिले हालसाल चाहिँ मेरो चाहिँ सुश्री सम्पत्तिको डबिङ भइरहेको छ मुभीको, त्यसमै बिजी नै हुन्छु, कामैमा छ मेरो त।
तिहारमा देउसी भैलो, विशेष गरेर सङ्गीतकार सङ्घ नेपालको देउसी भैलोलाई अगाडि बढाउने गर्छौँ हामी जहिले पनि। हाम्रो एउटा चाहिँ परिपाटी नै चलेको छ, विशेष गरेर कल्याणकारी कोष, सङ्गीतकर्मी कल्याणकारी कोषको अभिवृद्धिका लागि चाहिँ सङ्गीतकार सङ्घ नेपालले देउसी भैलो कार्यक्रम आयोजना गर्छ र हामी देउसी भैलो खेल्छौँ।
मेरो चाहिँ दाजुभाइ दुइटै विदेशमा भएको भएर भाइटिका चाहिँ अलिकति खल्लो खल्लो जस्तो हुन्छ, तर पनि मलाई चाहिँ यो दसैँ भन्दा पनि तिहार रमाइलो लाग्छ। तिहारमा भन्ने बित्तिकै झिलमिली बत्ती, राम्रो राम्रो रङ्गीचङ्गी फुलको पूजा गर्ने, देउसी भैलो खेल्ने होइन, अहिले भन्दाखेरि पनि रमाइलो लागेको छ। र म चाहिँ लक्ष्मी पूजा एकदम राम्ररी गर्छु, व्रत बस्छु र रातभरि अबेलासम्म मेरो लक्ष्मी पूजा हुन्छ। अनि सबैजना भाइटिका नभए पनि मेरो श्रीमानको दिदीबहिनीको घरमा टिका लगाएर दिनभरि कौडा खेल्ने, रमाइलो गर्ने, खानपिन गर्ने, त्यस्तो किसिमको चाहिँ रमाइलो हुन्छ। त्यही भएर मलाई तिहार चाहिँ मलाई असाध्यै मनपर्छ, त्यो व्यस्तै हुन्छु म तिहारमा चाहिँ।
यस्तै जहिले पनि रमाइलो गऱ्यो, साथीभाइसँग भेट्यो होइन, घरमा रमाइलो गऱ्यो, त्यही त हो नि।
तिहारमा म त पेसाकर्मी पनि हो कि म नेपाल प्रहरीमा कार्यरत छु। त्यसो हुँदाखेरि पहिलो कुरा शान्ति सुरक्षासँग सम्बन्धित नै हुन्छु। त्यस पछाडि बाँकी कुराहरूलाई चाहिँ यही कला संस्कृति, गीत सङ्गीतको क्षेत्रमा पनि मैले दिन्छु।
तिहारमा अब एउटा त आफ्नो काम पनि, त्यसमाथि अब जुन रमाइलो हाम्रो साङ्गीतिक मा जान्छौँ त्यसमा जमघटमा हाम्रो तिहार चाहिँ खर्च हुन्छ।
तिहार भनेको अब फेस्टिभल अफ लाइट्स हो। मलाई चाहिँ दसैँभन्दा नि मेरो कुरा गर्नुपर्दा चाहिँ मलाई दसैँभन्दा नि तिहार रमाइलो लाग्छ। तिहार दसैँभन्दा नि हेल्दी फेस्टिभल हो, किनभने तिहार दसैँमा धेरै चिल्लोहरू खाइन्छ, तर तिहारमा सेफ हुन्छ, हेल्दी बसिन्छ अनि घरहरू पनि सफा गर्ने हुन्छ र घर सजाउने कार्यक्रमहरू हुन्छ, जुन चाहिँ मलाई एकदम धेरै मनपर्छ र सायद मलाई हेर्नु भएको सबैलाई पनि यो कुरा धेरै मनपर्छ होला। पटाकाहरू पड्काउनेदेखि लिएर आफ्नो दाजुभाइको पूजा गर्ने, लक्ष्मी पूजा गर्ने, त्यो सबैले गर्दा तिहार एकदम रमणीय हुन्छ। सो म हजुरहरूलाई पनि तिहारमा रमाइलो गर्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु।
र तिहारको कुराकानी गर्नुपर्दाखेरि walking down the memory lane, I still remember बच्चामा पटका पड्काउन मलाई तिहारमा पर्सनली एकदमै धेरै मन पर्थ्यो। तर with the recent years I realize that making noise pollution is really harmful for the animals. So कुकुरहरू विशेष गरी मैले आफैले पनि कुकुर पालेको हुँदाखेरि कुकुर चाहिँ एकदमै डराउने गरेको देखेको छु। सो तिहार भव्य अनि सभ्य रूपले मनाउनुहोला अनि प्लिज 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 पटाका भने नपड्काइदिनुहोस्। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम क्याफे अनलिमिटेडको साथमा हुनुहुन्छ अनि अहिले भने चाहिँ क्याफेमा मलाई चाहिएको छ एउटा short and sweet breather. So I'm taking a short and sweet commercial break. I'm gonna be right back. Welcome back. छोटो मिठो कमर्सियल ब्रेक रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड, साथ दिइरहेको छु म निकिताले। अनि अब भने पालो हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने। The segment is हल्लै हल्ला। हल्लै हल्लामा we present you rumors and gossips, and the best thing about rumors is either they can be true or they can just be a rumor. आजको rumor कुराकानी गर्नुपर्दाखेरि I want to talk about a singer who has actually adopted a new publicity stunt. Maybe that is a publicity stunt, maybe it is not. That is just a rumor पनि हुन सक्छ। But then को सिङ्गर हुन् अनि कस्तो पब्लिसिटी स्टन्ट अपनाए, आउनुहोस् हेरौँ हाम्रो रिपोर्टमा।
हिमाल सागर नेपाली साङ्गीतिक क्षेत्रमा एउटा चलेको नाम नै हो। हिमालको गीत सङ्गीतलाई दर्शक श्रोताले मन पराई पनि रहेको अवस्था छ। यति हुँदा हुँदै पनि सामाजिक सञ्जालका केही स्टेटसहरू हेर्दा हिमालको क्रेज घट्दै गएको हो कि भन्ने भान पनि हुन्छ। हिमालको एउटा बाजा बोलको गीत रिलिज हुँदैछ। यो गीतलाई चर्चामा ल्याउन हिमालले करिब 51,000 रुपैयाँ खर्च गर्दैछन्। राम्रो गीतलाई दर्शकले त्यत्तिकै साथ दिन्छन् नि, तर हिमाल त्यो गीतलाई चर्चामा ल्याउन चाहन्छन्।
अब मनमा एउटा कुरा खेलिरहेको छ, हिमालले 51,000 रुपैयाँ गीतको चर्चाको लागि खर्च गर्दैछन् कि युट्युबमा भ्युज बढाउन प्रयोग गर्दैछन्? हिमालजी, के हो तपाईँको वास्तविकता हामीलाई भन्नुहुन्छ कि?
Well, in a very small industry like ours, हाम्रो मुभी इन्डस्ट्रीमा अनि म्युजिक फ्रेटर्निटीमा पनि पब्लिसिटी स्टन्टको भने पक्कै पनि कमी रहेको छैन। चलचित्र क्षेत्रका कलाकारहरू कहिले केक काटेर अर्कोले प्रेस रिलिज गरेर यति धेरै पैसा कमाए भनेर पब्लिसिटी गर्छन्, कहिले प्याचअप अनि ब्रेकअपको न्युजहरू पनि एक्टर एक्ट्रेसेस बिच आइ नै रहेको हुन्छ। यसै क्रममा हिमाल सागरले पनि आफ्नो पब्लिसिटीको लागि एउटा नयाँ वे अपनाएका छन्। वेल, यो पब्लिसिटी स्टन्ट मात्र हो कि होइन त्यो त समयले नै बताउँछ, but then if it is not a publicity stunt, then that is a very good deed he is doing right now. Cafe Unlimited, it is where we present you hot happenings and updates from our entertainment industry. अहिलेलाई भने पालो हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने, so without any further ado, let's head on with the social network. Social नेटवर्कमा हामी social networking media, that is Facebook, Instagram, Twitter, YouTube सबैका पोस्टहरू, कमेन्ट्सहरू, स्टेटस अपडेट्सहरू तपाईँहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। आज भने I have two renowned singers who are really busy. Who are they and where are they busy? Let's go find it out.
The superstar singer Sugam Pokharel is currently busy in a tour at Australia. So Sugam Pokharel is in a musical tour at Australia along with the X Band. So Sugam Pokharel is enjoying his stay at Australia. So he has posted few of these photos in his social media account. So he has shared the photo along with the X Band, saying the X Band and Sugam Pokharel Australia Tour 2018. So it seems Sugam Pokharel is having all the fun at Australia concert. Another singer who is busy in musical concert and tour is Dheeraj Rai. So Dheeraj Rai is busy in all Nepal tour. He has posted few of these photos of his all Nepal tour in his social media account. So he has shared the pictures of his Nepal tour. So started the tour from Butwal and ended in Sankhu. So he traveled a long way from Butwal, Dhading, Narayankhat, Birganj, Baglung. Then he went to Birtamod, Jhapa, Urlabari and ended his musical concert in Sankhu. So Dheeraj Rai had a blast musical tour all around Nepal.
Well, आजको सोसियल नेटवर्क तपाईँहरूले इन्जोय गर्नुभयो होला। योभन्दा बाहेकका अपडेट्स दिनु पर्दाखेरि Deepak Dipa, they are busy with Nepal tour. त्यसै गरी Kamal Khatri is performing in various places all over Nepal. नेपालमा मात्र नभइकन दीपक बज्राचार्यले आफ्नो अस्ट्रेलिया टुरको पिक्चर्सहरू पनि सेयर गरेका छन्। यस्तै रमाइलो पिक्चर्स, कमेन्ट्स हामी तपाईँहरूसँग पस्किने गर्दै गर्छौँ आगामी एपिसोडमा पनि। अहिले भने चाहिँ how do you like our episodes and how do you like this particular segment? Don't forget to mention that in our inbox or YouTube comment. Well, ladies and gentlemen, with that, it's time we head on with our last segment. Last but not the least, I want to present you entertainment news in our segment Tidbits. Tidbitsमा हामी entertainment industry न्युजलाई short and sweet फर्ममा तपाईँहरू सामु पस्कने गर्दैछौँ। The first news I have for you is an album launch. कसको रहेको थियो? आउनुहोस् हाम्रो रिपोर्टमा हेरौँ।
गीतकार धनबहादुर थापाको शब्द रहेको चौथो एल्बम नबिर्स हालै मात्र रिलिज भएको छ। लामो समयदेखि युकेमा बस्दै आएका थापाले निकालेको उक्त एल्बममा 7वटा गीतहरू रहेका छन् भने गायक आनन्द कार्कीको आवाज रहेको छ। गायनमा कार्कीलाई अन्जु पन्त, निकिता थापा र सबिना कार्कीले साथ दिएका छन्। एल्बम नबिर्समा शक्ति बल्लभ, शिखर सन्तोष, दीपक शर्मा, अर्जुन पोखरेल, राजन राज शिवाकोटी र तारा प्रकाश लिम्बूको सङ्गीत रहेको छ।
As I mentioned earlier, अहिले singers, even popular singers, they are really busy with their solo tracks. बाहिरबाट आएका भिडियो भए तापनि एउटा मात्र ट्र्याक रिलिज गर्ने ट्रेन्ड नै चलिसकेको छ। यस्तो क्रममा कसैले आँट गरेर एल्बम निकाल्नु एन्ड एल्बम सेल हुन्छ हुँदैन भन्ने डरलाई पन्छ्याएर दर्शकवृन्दलाई एन्टरटेन गर्नको लागि एल्बम निकाल्नु पक्कै पनि ठुलो कुरा हो। Well, heading on with our next news for today, it is a time to celebrate for our actors and musicians. Yes, recently, a musician, a singer, and an actress, she has got engaged. So, singer ko hun, actress ko hun, kosanga engagement bhayo? Let's go find out.
करिब 4 वर्षदेखि प्रेम सम्बन्धमा रहेका अभिनेत्री दीपिका प्रसाई र निर्देशक दिवाकर भट्टराईले इङ्गेजमेन्ट गरेका छन्। मङ्सिरमा विवाह हुने यो जोडीको केही दिन अगाडि मात्रै इङ्गेजमेन्ट भएको हो। चलचित्र ऐश्वर्य मार्फत चलचित्र क्षेत्रमा प्रवेश गरेकी दीपिकालाई दिवाकरले नै यो क्षेत्रमा ल्याएका हुन्। यसै चलचित्रको सुटिङको समयमा यी दुई एकअर्कामा नजिकिएका थिए। दीपिकाको अभिनय रहेको चलचित्र छक्का पन्जा 3 अहिले प्रदर्शन भइरहेको छ भने दिवाकरको निर्देशन रहेको चलचित्र क्याप्टेन आगामी फागुनमा प्रदर्शन हुँदैछ। यसैगरी गायिका शीतल मोक्तान र मन्जुल विक्रम केसीले पनि इङ्गेजमेन्ट गरेका छन्। सामाजिक सञ्जालमा इङ्गेजमेन्टको फोटो सार्वजनिक भएसँगै शीतल र मन्जुलको इङ्गेजमेन्टको खबर बाहिर आएको हो। शीतल र मन्जुल पनि केही वर्ष अगाडिदेखि प्रेम सम्बन्धमा रहेका थिए।
Well, first and foremost, congratulations to both the beautiful ladies, and I really want to wish them a happy married life. तर let's look back to the time where celebritiesहरूले आफ्नो picturesहरू usually when it comes to engagement pictures and विवाहको pictures खासै share गर्दैनथे। तर पछिल्लो समयमा as I believe their life is public life too, so public has the right to know. पछिल्लो समयमा engagementका picturesहरू एकदमै धेरै आइरहेका छन्। प्रियङ्का कार्कीको engagement that too twice actually created a viral scene in social networking media. इन्स्टाग्राममा अनि फेसबुकमा उनको पिक्चर्सहरू एकदमै हिट भएको थियो इन्गेजमेन्टको। त्यसै गरी रिसेन्टली म्यारिड सुबानीले पनि आफ्नो पिक्चर्सहरू सेयर गरेकी छिन् इन्स्टाग्राममा विथ हर हस्बेन्ड सुजन। सुबानी पश्चात शीतल र दीपिका यी दुवैलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। Heading on with the next news I have for today is Praveen Shahiko music video release कार्यक्रम. Let's go and have a look at it.
गायक प्रवीण शाहीको नयाँ म्युजिक भिडियो हालै मात्र रिलिज भएको छ। वरिष्ठ सङ्गीतकर्मी देव राणाको प्रमुख आतिथ्यमा सम्पन्न भएको एक समारोहको बीच म्युजिक भिडियो रिलिज भएको हो। रिलिज गरिएको आज सबै बोलको म्युजिक भिडियोको गीतमा बाबुराम रिमालको शब्द र गौरव शर्माको सङ्गीत रहेको छ। सुभाष प्रधानले निर्देशन गरेको उक्त भिडियोलाई प्रेम लामाले खिचेका हुन् भने भिडियोमा विशाल थापा र मनिषा सापकोटाको अभिनय रहेको छ।
आज सबै सामु आए अतीतका ती छायाहरू।
Praveen शाहीको म्युजिक भिडियो रिलिज कार्यक्रम तपाईँहरूले इन्जोय गर्नुभयो होला। म्युजिक भिडियो रिलिजको कुराकानी गर्नु पर्दाखेरि पनि there are various mediums of releasing a music video. कसैले युट्युब मार्फत आफ्नो गीतहरू रिलिज गर्छन् भने कसैले टेलिभिजन मार्फत, कसैले रेडियोमा गएर प्रिमियर भनेर गीत मात्र रिलिज गर्ने गर्छन्। वेल, म्युजिक भिडियोको लागि भने टिभी र युट्युब अहिले एकदमै हिट भएको छ रिलिज गर्नको लागि। एनिवेज, प्रवीण शाहीजीलाई आफ्नो म्युजिक भिडियोको लागि हाम्रो तर्फबाट शुभकामना। Okay, with that done, it's time we head on with our next news for today, and I am taking you to an event. एउटा कार्यक्रम भएको थियो महिला गीतकार सङ्घको, त्यही कार्यक्रमतर्फ तपाईँहरूलाई लिएर जाँदैछु।
साहित्यकार गीता खत्रीलाई महिला गीतकार सम्मान 2075 द्वारा सम्मानित गरिएको छ। महिला गीतकार संघद्वारा आयोजित शुभकामना आदान प्रदान तथा सम्मान समारोह 2075 कार्यक्रममा खत्रीलाई सम्मान गरिएको हो। उक्त कार्यक्रममा वरिष्ठ साहित्यकार भद्रकुमारी घले र राधेश्याम लेकालीलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष राधेश्याम लेकाली, साहित्यकारहरू गोपीकृष्ण प्रसाई, लक्ष्मी उप्रेती लगायतले शुभकामना व्यक्त गरेका थिए।
वेल, पछिल्लो समयमा डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटिजहरू बन्न थालेका छन् नेपाली म्युजिक फ्रेटर्निटीमा अनि त्यसै गरी नेपाली मुभी अरिनामा पनि। निर्देशक सङ्घ, कलाकार सङ्घ भनेर डिफ्रेन्ट निर्देशक समाज भनौँ अझ प्रपरली भन्नुपर्दाखेरि डिफ्रेन्ट कम्युनिटी खुलिरहेको छ भने यतापट्टि म्युजिक फ्रेटर्निटीमा महिला गीतकार सङ्घ, गीतकार सङ्घ, सङ्गीतकार सङ्घ भनेर डिफ्रेन्ट फ्रेटर्निटीहरूमा चाहिँ यसरी कम्युनिटिजहरू फर्म भइरहेको छ।
Well, कुनै पनि कम्युनिटीले if they are working for the development of their fraternity, that is actually really good. But then धेरै भइसकेपछि चिनी पनि तितो हुन्छ भनिन्छ। आशा गर्छौँ अहिले भइरहेका सङ्घहरूले नेपाली चलचित्र क्षेत्र अनि नेपाली साङ्गीतिक क्षेत्रलाई उँभो लगाउनको लागि यसरी नै राम्रो कामहरू गर्दै जानेछन्। Heading on, but the next news I have for you is about a duo that is quite popular since a very long time in Nepali music fraternity, the brothers भन्नुपर्छ, Satyaraj Acharya and Swarup Raj Acharya. They have just completed America tour and in a next destination पनि टुर सकिसकेको छ र आगामी दिनमा पनि टुर्सहरू हुन्छ भन्ने मेरो विश्वास रहेको छ। अब कहाँ तिनीहरूले टुर सकाए, कहाँ अब गर्न जाँदैछन् त्यो भन्ने चाहिँ हाम्रो रिपोर्टमा हेर्नुहोला।
लोकप्रिय गायक द्वय सत्यराज आचार्य र स्वरूपराज आचार्य कार्यक्रमको सिलसिलामा यति बेला क्यानाडा टुरमा रहेका छन्। सत्य स्वरूपले हालै मात्र क्यानाडामा आफ्नो साङ्गीतिक कार्यक्रम प्रस्तुत गरे। कार्यक्रममा सत्य स्वरूपले आफ्ना विभिन्न चर्चित गीतहरूको साथमा आफ्ना बुबा भजन सम्राट भक्तराज आचार्यको विभिन्न कालजयी गीतहरू समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा उपस्थित भएका दर्शकले भक्तराज सङ्गीत प्रतिष्ठानको लागि सहयोग समेत गरेका थिए। सत्य स्वरूपले क्यानाडाको अन्य सहरहरूमा पनि कार्यक्रम गर्ने भएका छन्।
With Satya Swarup, they have been traveling alone, but then अहिले पछिल्लो समयमा हेर्ने हो भने singers, they are going along with their band. So usually singersहरू आफ्नो ब्यान्डलाई यहीँ छाडेर उतैको ब्यान्डहरूसँग कोअपरेट गरेर they give a musical performance and that's awesome too. But then अहिले पछिल्लो समयमा चाहिँ ब्यान्ड पनि they are doing their tours, जस्तै 1974 AD को टुर भइरहेको हुन्छ, लाइकवाइज नेपथ्यको टुर भइरहेको हुन्छ। रिसेन्टली एक्स ब्यान्ड पनि सुगम पोखरेलसँग अस्ट्रेलिया गइसकेको छ। So there are various bands performing worldwide, and I think not just a singer, not just a musician, but then entire fraternity नै पब्लिसाइज हुनु पक्कै पनि हाम्रो fraternity को लागि राम्रो कुरा हो। Well, ladies and gentlemen, with this, it's time we wrap up today's episode. How do you find the episode? Please do mention, हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ or हाम्रो FB and Instaमा तपाईँहरूले इनबक्स पनि गर्न सक्नुहुन्छ। तपाईँको कुनै पनि सजेसन हामीलाई एकदमै इम्पोर्टेन्ट हुनेछ। So do mention if you have any comments and suggestion. आजलाई भने चाहिँ it's time your host Nikita says bye-bye. Then before I leave, actually, I want to say thank you हाम्रो लोकेसनको लागि। This is a very beautiful place with a great ambience and a great food. Michael Grillsमा रहेको छु म, and तपाईँहरू सम्पूर्णलाई चाहिँ तिहार आउँदैछ, तिहारको धेरै धेरै शुभकामना भन्दै this is Nikita saying bye bye, adios and I love you all.